निजी विद्यालयहरूले प्रकाशक कमिसनबाट लिएर पाठ्यपुस्तक किन्न लगाउँदा विद्यार्थी र अभिभावक मारमा परेका छन्। प्रकाशकहरूले आफ्ना पुस्तक विद्यालयमा अनिवार्य गरेबापत विद्यालय सञ्चालकहरूलाई औसत 15% दरले कमिसन उपलब्ध गराइएको पाइएको छ।
नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा यतिखेर प्रकाशकदेखि विक्रेताले पुस्तक बेच्ने चतारोले छोएको छ। तर पुस्तकको कमाइबाट मालामाल हुने चाहिँ प्रकाशक र विक्रेता मात्र छैनन्, निजी स्कुलहरूको भागमा समेत मोटै रकम पर्छ। हामीले अन्तर्वार्ता गरेका विद्यालय सञ्चालक, विक्रेता र प्रकाशकहरूले बताएअनुसार न्यूनतम 5 देखि 25% सम्म कमिसन विद्यालय सञ्चालकहरूले पाउँछन्।
बढीमा 15% नै हुन्छ व्यापारीले चाहिँ भन्ने। कमिसनको लोभमा पुस्तक नहेरिकन कमिसन मात्रै हेरेर राख्ने हो भने अहिले नाम चलेका राम्रा राम्रा पुस्तक पसल पनि बन्द हुन्छ।
अहिले देशभर 8000 निजी विद्यालयमा 20 लाखभन्दा बढी बालबालिका अध्ययनरत छन्। हरेक वर्ष निजी प्रकाशन गृहले निकालेका किताबको कारोबार करिब 4 अर्ब रुपियाँ हुन्छ। निजी विद्यालयहरूले गुणस्तर र आवश्यकता भन्दा पनि कमिसन जसले धेरै दिन्छन् तिनै प्रकाशकका किताब किन्न अभिभावकलाई बाध्य पार्छन्।
अब बुक भर्दाखेरि अब सरासर बुक लिन आइन्छ, त्यही हो।
महँगो छ है?
हजुर, त्यो अनुसारले हेर्दा त महँगै हो।
पाठ्यक्रम विकास केन्द्रका अनुसार 100 भन्दा बढी निजी प्रकाशन गृहले पाठ्यपुस्तक प्रकाशनको अनुमति लिएका छन्। यी बाहेक विदेशी प्रकाशन गृहका पुस्तक समेत उत्तिकै चल्छन्। स्वदेशी हुन् वा विदेशी, सबैजसो प्रकाशन बीच कसले बढी कमिसन दिने भन्ने होडबाजी नै चल्छ।
बिलमा हामीले 20% काट्छौँ, अरू बाँकी 10 देखि 15% सम्म, 15% पनि यस्तो छ, 10% चाहिँ व्यवसाय सङ्घले निर्णय गरेर बोनस दिने व्यवस्था छ, थप 20%। 5% भनेको चाहिँ उहाँहरूले प्रमोसन गरिदिए बापत भनेर त्यो चाहिँ ओपन उसबाट दिने गरेका छैनन्।
8-10% दिएर चाहिँ बरु पसलेले त्यो स्कुलसँग मानेको अवस्था थियो पहिला पहिला, तर अहिले आएर के भयो भन्नुहुन्छ भने त्यो अवसर पनि पसलेले पाएन।
प्रकाशन गृह सञ्चालकहरू विद्यालयलाई कम्तीमा 15% र विक्रेतालाई 45% सम्म कमिसन दिनु परेको स्वीकार्छन्। यो सबैको भार भने विद्यार्थी र अभिभावकमाथि पर्छ, जसले गर्दा विद्यार्थीले अनावश्यक किताबका भारी बोक्नुपर्ने र अर्कोतर्फ अभिभावक आर्थिक बोझमा पिल्सिनुपर्ने अवस्था छ।
कमिसनको चक्करमा अभिभावकहरूलाई सबै लोड त अभिभावकलाई पर्ने हो नि, त्यसकारण अभिभावकहरू यो लोडबाट मर्माहत हुनुहुन्छ। अब यो सुनवाई गर्ने पक्ष चाहिँ कुन चाहिँ त?
पाठ्यपुस्तकको नियमन निकाय पाठ्यक्रम विकास केन्द्र भने यस्ता विकृतिप्रति अनभिज्ञ मात्र होइन, उल्टै धाकछोप गर्न व्यस्त छ।
सरकारी उसको तहको समानता हुन्छ, विशेषज्ञको समानता हुन्छ, ती सबै प्राप्त दर रेट लगायत अन्य कुराहरूको आधारमा मात्रै हुने भएको हुनाले उहाँहरूले गरेकै कुरामा उहाँहरू सहभागी भयो भन्दैमा त्यहाँ भ्रष्टाचार भयो, नीतिगत भ्रष्टाचार भयो भनेर त कसरी मिल्छ?
पुस्तक प्रकाशकबीच अस्वस्थ प्रतिस्पर्धा र विद्यालय सञ्चालकहरूको मनपरीका कारण अभिभावक र विद्यार्थीमाथि भइरहेको यो ज्यादती कसले नियन्त्रण गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।